पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा यहाँलाई स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला र तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र बुधबारको श्रृङ्खलामा समसामयिक विषयमा हामी चर्चा गर्नेछौँ र यी सम्पूर्ण कार्यक्रमहरू तपाईँले हाम्रो युट्युब च्यानल ख्वप सः KHWPSA मा अपलोड गरिएको हुन्छ र कुनै पनि बेला तपाईँले हेर्न र सुन्न सक्नुहुनेछ र सँगसँगै आफ्नो प्रतिक्रिया कमेन्ट्स मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा गएको श्रृङ्खलादेखि हामीले वडागत समीक्षा गर्दैरहेका छौँ। आर्थिक वर्ष 2082/83 को यो अघिल्लो आर्थिक अर्धवार्षिक समीक्षाको सन्दर्भमा हामी कुराकानी जोडिरहेका छौँ र 82 सालको श्रावणदेखि हालसम्म वडागत रूपमा भएका विभिन्न गतिविधिहरूलाई समीक्षा गर्ने कोसिस गर्दैछौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 2 सँग सम्बन्धित भएर केही वडागत समीक्षा गर्नेछौँ, अर्थात् वडागत रूपमा भएका गतिविधिहरू र जनताको प्रत्यक्ष सहभागिताका विषयमा, सँगसँगै विकासका पूर्वाधारका विषयमा र वडा नम्बर 2 को एउटा बहुप्रतीक्षित हामी आवास योजनाको विषयमा पनि आज छोटो कुराकानी गर्दैछौँ। देको मिवा इतापाके आवास योजना र पछिल्लो समयमा स्व आवास योजनाका सन्दर्भहरू र यसमा हामीले नगरपालिकाले गरिरहेका गतिविधिहरू कहाँ पुगे र अन्तिम चरणमा पुगेको भनिराख्दाखेरि के के काम बाँकी छ भन्ने विषयमा पनि छोटो चर्चा गर्नेछौँ वडा नम्बर 2 का वडाध्यक्षज्यूसँग। र त्यस्तै रिपोर्टमा हामी आजको यो विशेष बसाइमा यो हरेक वर्ष माघ 2 लाई हामीले भूकम्प दिवसको रूपमा पनि मनाउँदै आइरहेका छौँ। 1990 सालको महाभूकम्पलाई सम्झेर र यसमा नेपालभरि नै विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्दछ र त्यही सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा माघ 5 गतेदेखि 7 गतेसम्म हुन गइरहेको Fourth International Conference on Earthquake Engineering and Post Disaster Reconstruction Planning विषयक यो अन्तर्राष्ट्रिय सम्मेलनका विषयमा छोटो एउटा रिपोर्ट पनि हामी प्रसारण गर्नेछौँ र सँगसँगै समग्र रूपमा नेपाल एउटा भूकम्पीय जोखिम भएको हिसाबले पनि काठमाडौँ उपत्यकालाई अझ बढी जोखिमको रूपमा हामी लिइरहेका छौँ। त्यसैले पनि प्रत्येक समय हरेक जनताहरू जोखिम, यो भूकम्पको जोखिमबाट सचेत हुनुपर्ने र त्यसबाट हुन सक्ने सम्भावित दुर्घटनाका विषयमा पनि जानकार हुनुपर्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ र जनताको प्रतिक्रिया त्यसमा सुन्नेछौँ र अन्तमा साताभरिका गतिविधि कार्यक्रममा छँदैछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी वडागत समीक्षा र सँगसँगै माघ 2 को भूकम्प दिवसको सन्दर्भमा केही कुराकानी जोड्दैछौँ र गएको श्रृङ्खलादेखि हामीले सुरु गरेको यो वडागत समीक्षाका विषयमा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 2 सँग जोडिनेछौँ। विशेष गरी भक्तपुर नगरपालिकाको वडा नम्बर 2 जुन अहिले नगरपालिका रहेको क्षेत्र पनि छ र वडागत रूपमा वडा नम्बर 2 यो पुरानो बस्ती र केही नयाँ बस्ती पनि रहेको क्षेत्र छ। त्यो आधारमा पनि भक्तपुर नगरपालिका वडा नम्बर 2 का धेरै विशेषताहरू छन् र अर्को एउटा महत्त्वपूर्ण विशेषता भनेको देको मिवा इतापाके पछिल्लो आवास योजनाको विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद वासुकला। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
अर्धवार्षिक रूपमा अब समीक्षा गएका श्रृङ्खलाहरूमा पनि हामीले जोडिरह्यौँ र आम रूपमा भक्तपुर नगरपालिका र वडा कार्यालयले गरिरहेका वडागत गतिविधिहरूलाई जनतामाझ अझ स्पष्ट हुने हिसाबले र केही सिंहावलोकन गरिनुपर्ने हिसाबले र जनताका गुनासाहरू पनि सँगसँगै जोड्ने उद्देश्यका साथ आजको कार्यक्रममा मैले तपाईँलाई वडागत समीक्षाको विषयमा कुराकानी गर्न सुरु गरेँ। र सुरुमा यो 2082 श्रावणदेखि हालसम्म वडा नम्बर 2 मा वडागत रूपमा र नगर स्तरीय गतिविधिका विषयमा अलिकति बताइदिनुहोस् न त्यहाँबाट सुरु।
सबभन्दा पहिला वडा नम्बर 2 को विषयमा जानकारी लिने उद्देश्यले जुन यो कार्यक्रम राख्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। निश्चय नै हामीले यो आर्थिक वर्ष यो 82/83 को श्रावणदेखि हालसम्ममा अथवा यो अर्धवार्षिक योजना अर्धवार्षिक समयमा हामीले विभिन्न योजनाहरू र विभिन्न कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। विशेष गरेर हामीले नगरपालिकाबाट वडालाई हरेक वर्ष 50 लाख बजेट विनियोजन गर्छ अनि त्यो बजेटमा के के योजना सञ्चालन गर्ने भनेर हामीले वडावासीहरू भेला राखी सुझाव लिई अनि त्यसमा हामी एउटा निर्णय गरेर हामी योजना छनौट गर्दछौँ र त्यही अनुसार हामीले सहरी स्वास्थ्य केन्द्रमा एउटा हामीले सानो हल पनि निर्माण गरिरहेका छौँ अहिले। अनि सानो ब्यासी खौमाको गल्ली बाटोमा ढुङ्गा छाप्नको निम्ति हाम्रो उपभोक्ता समिति गठन भइसकेको छ र अर्को नपुखुमा हामीले एउटा उकालो बाटोलाई सिडी बनाउने कार्य त्यो सम्पन्न भइसकेको छ भने अनि इतापाके स्थित डाफा फल्चासँगैको धुङ्गे डाँडा मर्मतको लागि हामीले उपभोक्ता समिति गठन भइसकेको छ, त्यो काम पनि अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। अब नगरस्तरीय योजनाको रूपमा जनज्योति पुस्तकालय अगाडि इत्ता छाप्ने काम सम्पन्न भइसकेको छ भने अरू ठाउँमा जस्तै लान्चा फल्चाको उपभोक्ता समिति गठन भइसकेको छ, काम अगाडि बढिरहेको छ भने शहीद स्मृति खेल मैदान, पर्यटन शौचालय र को योजना अगाडि बढिरहेको छ। त्यस्तै अब इन्द्रायणी देउछे पनि अन्तिम चरणमा पुगेको छ नगरस्तरीय योजनाको रूपमा। त्यो बाहेक पनि हामीले वडामा विभिन्न युवा अथवा विभिन्न कृषकहरू लक्षित हामीले कार्यक्रम पनि हामीले गरेका छौँ। जस्तै हामीले युवा विद्यार्थी भेला पनि हामीले सम्पन्न गऱ्यौँ। अनि वडाको विषयमा स्थानीयहरूलाई जानकारी दिनुपर्ने भएको हुनाले हामीले जानकारी सभा पनि हामीले राख्यौँ। अनि नगरपालिकाकै निर्देशन अनुसार हामीले स्वास्थ्य शिविरहरू जस्तै हात जोड्ने, पाठेघर र स्तन क्यान्सर सम्बन्धी शिविर पनि हामीले सञ्चालन गऱ्यौँ भने जैविक मल र विषादी प्रयोग सम्बन्धी कृषकहरूको भेला गरी हामीले अभिमुखीकरण पनि कार्यक्रम सञ्चालन गऱ्यौँ।
समग्र रूपमा यो आर्थिक वर्षको सुरुवात लगभग यो 6 महिनाको अवधिमा वडा नम्बर 2 मा भइरहेका गतिविधिका विषयमा जानकारी गराइदिनु भयो। र अब एउटा वडागत रूपमा भएका यस्ता गतिविधिले हामीले जुन किसिमको उद्देश्य अनुरूप गतिविधि गऱ्यौँ त्यसबाट एउटा उपलब्धि कतिको हासिल गर्न सक्यौँ सकेनौँ र जनताले त्यसमा कतिको सहयोग गरे गरेनन्, के छ समीक्षा गरिदिनुहोस् न अलिकति।
भक्तपुर नगरभित्रका जनताहरूले भक्तपुर नगरपालिकासँग धेरै अपेक्षा राखेको हुन्छ अथवा हरेक क्षेत्रमा व्यवस्थित होस् भन्ने त्यहाँका जनताहरूको चाहना छ। तैपनि हामीले आफूसँग भएको बजेट अनुसार हामीले बिस्तारै विकास निर्माणको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसै पनि भक्तपुर नगरपालिकामा हरेक विकास निर्माण स्थानीय जनतासँगै समन्वय गरेर अगाडि बढ्ने योजना अनुसार अथवा उपभोक्ता समिति मार्फत नै विकास निर्माण गर्ने जुन योजना छ त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ यसमा स्थानीय जनताहरूको सहयोगबाट नै भक्तपुर नगरपालिका अगाडि बढिरहेको छ र वडाको विकास निर्माण हरेक गतिविधिमा स्थानीयहरूको सहयोगको कारणले गर्दा भव्य रूपमा सम्पन्न भएको पनि म जानकारी गराउन चाहन्छु।
अब आवश्यकताको कुरा गर्दा तपाईँले पनि जोडिसक्नु भएको छ, विशेष त जनताका आवश्यकताहरू र इच्छाहरू अलिकति असीमित नै हुन्छन्, त्यो स्वाभाविक कुरा भयो। र अहिलेको आवश्यकताको विषयमा कुराकानी जोड्दै गर्दा विकास निर्माणका गतिविधि लगभग अब बाटोघाटो बनाउनु पर्ने, मन्दिरहरू, पार्टीहरू, फल्चाहरू पुनर्निर्माणका गतिविधिहरू त जस राम्रै भयो भन्ने कुरा भयो। तर अलिकति गुनासो जस्तै हामीले गरेका विकास निर्माणका गतिविधि चाहिँ राम्रै भए, तर जनचेतना या जनतासँग प्रत्यक्ष सरोकार राख्ने दैनिक जीवनसँग सम्बन्धित पाटोहरूमा चाहिँ नगरपालिकाले अलिकति जीवनशैली परिवर्तन गर्ने खालका कार्यक्रमहरू ल्याएनन् कि भन्ने पनि गुनासो छ नि।
भक्तपुर नगरपालिकाले यहाँको जनताको जीवन स्तरलाई माथि उठाउनको निम्ति विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छ। तर अहिले पहिलो चरणमा तालिमहरूलाई नै विशेष गरेर प्राथमिकता दिइरहेको मैले देखिरहेको छु। जस्तै विभिन्न भाषा सम्बन्धी तालिमहरू दिइरहेको छ। त्यस्तै अब विभिन्न जस्तै अब मोटरसाइकल मर्मत सम्बन्धी भइहाल्यो, पाक शिक्षा सम्बन्धी भयो, त्यस्तो पनि तालिम दिइरहेको हामीले देखेका छौँ। र पछिल्लो चरणमा अझ योभन्दा अगाडि बढ्ने हिसाबले ती अब पहिला दिइसकेको तालिमहरूलाई पनि अझ त्योभन्दा माथिको तालिम दिन खोजिरहेको छ भने अर्को भक्तपुर नगर भनेको एउटा पर्यटनसँग जोडिएको नगर भएको हुनाले यहाँ होमस्टे र फ्यामिली स्टेको सम्भावनालाई अध्ययन गर्नको निम्ति अहिले तालिमहरू पनि अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको श्रृङ्खलामा हामी वडागत समीक्षा गर्ने क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 सँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ। यहाँ हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद वासुकला। अब अर्को एउटा महत्त्वपूर्ण विषय भक्तपुर नगरकै एउटा अझ भनौँ समग्र नेपालकै लागि भक्तपुर नगरले आवास योजना क्षेत्रमा गरिरहेका महत्त्वपूर्ण उदाहरणमा दिँदाखेरि अहिले देको मिवा इतापाके आवास योजना छ। यो अब 3-4वटा भक्तपुरमा आवास योजना सम्पन्न भइसकेको छ। यो पछिल्लोमा अझ व्यवस्थित रूपमा अगाडि बढाउने भनेर सुरु गरिएको, तर समय अवधि अलिक बढी लिएको भन्ने कुरा पनि भयो एउटा पाटो। अब यसमा धेरै कारणहरू छन्, यो विगतका श्रृङ्खलाहरूमा पनि हामीले कुराकानी गऱ्यौँ र अब अन्तिम चरणमा लगभग यो तपाईँहरूको कार्यकालको पनि यो चरणमा अझ सिध्याउनु पर्ने बाध्यता एकातिर छँदैछ, अर्कोतिर जनताको दबाब पनि छ र आम सामाजिक सञ्जालबाट पनि केही दबाबहरू सिर्जना भइरहेको अवस्थामा अहिले आवास योजनाको कार्यको हिसाबले कति काम बाँकी छ र कसरी अगाडि बढाउँदैछौँ?
यो भक्तपुर नगरपालिकाले भक्तपुर नगरलाई व्यवस्थित सहरको रूपमा अगाडि बढाउनको निम्ति यो आवास योजना अगाडि बढाएको हो। पछिल्लो चरणमा यो देको मिवा इतापाके जग्गाइकरण आयोजनालाई अगाडि बढाइरहेको छ। यो 1654 रोपनीमा सञ्चालित छ। यसमा हामीले अथवा देको मिवा इतापाके जग्गाइकरण आयोजनाले 382 रोपनी जग्गा यसमा बाटोको निम्ति गएको छ भने ठाउँ ठाउँमा खुला क्षेत्र 75 रोपनी राखिएको छ र यसमा करिब 24 किलोमिटर बाटो बनेको छ। र अहिले यस प्लानिङको मुख्य मुख्य बाटो अहिले पिच भइसकेको छ भने अझ कति ठाउँमा हामीले बाटो खोल्न बाँकी छ, त्यस्तै पर्खाल निर्माण पनि गर्न बाँकी छ र ग्राभेल गर्न पनि बाँकी हामीले देखेका छौँ। र अहिले पछिल्लो चरणमा करिब 1 किलोमिटर जति बाटो खोल्न बाँकी छ, त्यो हाम्रो अहिले काम अगाडि बढिरहेको छ भने करिब अब पर्खाल बनाउन करिब 15% मात्र बाँकी छ, अरू काम सम्पन्न भइसकेको छ। त्यस्तै ग्राभेल करिब 25% जति सम्पन्न भइसकेको छ भने 75% त्यो बाँकी छ र ढल राख्ने काम पनि 40% सम्पन्न भइसकेको छ भने 60% काम बाँकी छ। र यसको लागि हामीले यो उपभोक्ता समितिबाट भन्दा पनि श्रम ठेकाबाट गराउनको निम्ति हामीले केही दिन अगाडि हामीले टेन्डर पनि पठाइसकेका छौँ। मलाई लाग्छ यो 1.5-2 महिना पछाडि यो टेन्डरबाट अथवा श्रम ठेकाबाट यो काम गर्न सकिन्छ र हामीले यही वर्ष बढीभन्दा बढी हामीले काम सकाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
अब देको मिवा आवास योजनाको विषयमा कुराकानी जोड्दै गर्दा यो काम बाँकी कामका विषयमा र भइरहेका कामका विषयमा तपाईँले जोड्नुभयो र अलि धेरै समस्याको विषयमा पनि यसमा धेरै जोडियो र पछिल्लो समय केही वर्ष त जनताका समस्या अझ पीडितहरूले सङ्घर्ष समिति बनाएरै अगाडि बढिरहेको सन्दर्भ छ। सम्भवतः अब अन्य आवास योजनाहरूमा यसरी समस्या देखिएन थियो होला, त्यो बेग्लै कुरो, तर यसरी समस्या बाहिर आएन, तर यसमा चाहिँ अलिक बढी समस्या आयो र यसमा अब यो समस्याको मूल कारण के थियो र अहिले समाधानको अभ्यास चाहिँ कसरी हुँदैछ अलिकति बताइदिनुहोस्।
यसमा समस्याको मूल कारण भनेको एउटा यो देको मिवा इटापाके जग्गाकरण आयोजनामा धेरै घरहरू बनिसकेका छन्, करिब 450वटा घरहरू छन्। अब ती घरहरूमा अब योगदान प्रतिशत कताउँदाखेरि कसैले पैसा तिर्नुपर्ने, कसैले जग्गा कटौती हुने भएकोले उहाँहरूले त्यस्तो गर्नु भएन भन्ने कुरा उहाँहरूको माग हो। हुन त यो विषयमा हामीले छलफल गरिरहेका छौँ के गर्न सकिन्छ भन्ने कुरा। अनि अर्को भनेको यसमा हामीले मूल्य जुन राख्यौँ त्यो चाहिँ बढ्यो भन्ने कुरा छ। विशेष गरेर यो सरकारी रेट अनुसार हुनु पर्यो भन्ने कुरा पनि माग उठिरहेको छ भने, अनि अर्को भनेको हामीले जग्गा फिर्ता गर्दाखेरि कतिको 2-3 जना दाजुभाइहरू हुने अनि उहाँहरूलाई चाहिँ त्यो टुक्रा गर्न मिलेन, त्यसकारण त्यही अनुसार वितरण गर्नुपर्ने भनेर उहाँहरूले भनिराख्नु भएको छ।
अनि योगदान प्रतिशत बढी भयो भन्ने कुरा उठिरहेको छ। पछिल्लो चरणमा हामीले सङ्घर्ष समितिसँग हामीले वार्ता गर्दै गर्दा उहाँहरूसँग एउटा बसेर हामीले निर्णय पनि गरेका छौँ। विशेष गरेर यो बाटो खोल्ने अथवा ढल राख्ने विषयमा हामीले सहजता प्रदान गर्ने हिसाबले हाम्रो निर्णय पनि भएको छ। त्यसकारण एक दुई ठाउँमा हामीले एक दुईजना साथीहरूले आफ्नो जग्गा अथवा आफूलाई चित्त नबुझेसम्म चाहिँ जुन बाटो खोल्न नदिने भन्नुभएको छ, कृपया त्यसरी नगर्नु हुन म विनम्र अनुरोध गर्दछु। र पछि हामीले उहाँहरूसँग छलफल गर्दै गर्दा हामीले निवेदन पनि लियौँ, करिब 271वटा निवेदन प्राप्त भएको छ। उहाँहरूलाई हामीले वडामा प्लानिङमा बोलाएर उहाँहरूको समस्या के हो, उहाँहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो विषयमा हामीले सुझाव पनि लिएर हामीले टिपेका छौँ र अहिले यो अन्तिम चरणमा पनि पुगिसकेको छ र पछि त्यसलाई हामीले एउटै ठाउँमा राखेर कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हाम्रो व्यापक छलफल हुनेछ।
अब त्यसो भए अब यो प्लानिङकै कुरा जोड्दाखेरि अबको सम्भावना, अबको रफ्तारमा गयौँ भने हामीले कहिलेसम्ममा लगभग यो प्लानिङको काम सकाउन सक्ने सम्भावना?
अब अस्तिको टेन्डरबाट सबै हामीले पूर्वाधार अथवा विकास निर्माण गर्ने हिसाबले हामीले टेन्डर पठाइसकेका हौँ। त्यसैले यो मौसमले साथ दियो अथवा यो प्रक्रिया अलिकति छिटो अगाडि बढ्यो भने मलाई लाग्छ धेरैभन्दा धेरै यही आर्थिक वर्षमा सम्पन्न गर्न सकिने हामीले सोचेका छौँ।
अनि एक दुईवटा गुनासो होइन, आवास योजनासँगै सम्बन्धित कुरा, अस्ति एउटा फोटो पनि भाइरल भयो, मेनहोल, यो निकासको मेनहोल चाहिँ ढक्कन खोलिएको अवस्थामा अब बाइक दुर्घटना हुन सक्ने सम्भावनालाई पनि देखाइयो। अब यो चाहिँ नगरपालिका या आवास योजनाले नहेरेको हो कि यो के भएको यो समस्या?
हामीले त्यो ढल बनाइसकेपछि हामीले धेरै ठाउँमा त्यसरी कभर पनि हामीले राख्यौँ र त्यो विशेष गरेर यो चोरी भएको कारणले गर्दा यो समस्या आएको हो। पछिल्लो चरणमा हामीले त्यो ठाउँमा वायरिङ गर्ने हिसाबले पनि हामीले साथीहरूलाई पठायौँ, तर वायरिङ गर्ने पनि हामीले समस्या त्यहाँ देख्यौँ। त्यसैले केही ठाउँमा हामीले त्यो देखेका छौँ। त्यो समस्यालाई समाधान गर्नको लागि हामी अगाडि बढिरहेका छौँ।
र सँगसँगै अर्को अब बाटो अहिले तपाईँले भन्नुभयो जस्तो खोलासँगैको बाटो एकदमै राम्रो पनि बनेको छ र केही ठाउँमा अब बाटो खोलिसकेका ठाउँमा पनि सडक बत्ती नभएको गुनासो पनि आयो, त्यसले गर्दाखेरि ओहोरदोहोर हुन अलिक गाह्रो भयो। त्यहाँ सडक बत्तीको व्यवस्था कतिको छ अहिले, के छ?
अब देको मिवा इतापाके आयोजनामा यो सडक बत्तीको लागि चाहिँ त्यो राख्ने चाहिँ त्यो बजेट छैन त्यो। अब त्यसको लागि नगरपालिकासँगै समन्वय त्यो गर्नु आवश्यक छ। त्यसकारण तत्कालै त्यसमा चाहिँ अलिकति हामीलाई गाह्रो भइरहेछ। बरु अर्को वर्ष कसरी योजना हामीले राखेर त्यो सडक बत्तीको कुरालाई अगाडि बढाउनु पर्ने,
भनेपछि त्यो छुट्टै योजनाको रूपमा छुट्टै फेरि सुरुवातबाटै गर्नुपर्ने भयो।
त्यो सुरुवातबाट नै गर्नु आवश्यक छ। त्यसलाई
अनि अर्को खोलाको सन्दर्भ पनि जोडिरहेकै छौँ। अब यो बर्खाको समयमा त्यो बाटोहरूमा पानी, अब खोलाको पानी नै भित्र पस्ने सम्भावना, अझ भनौँ नजिकै अब खोला पारी भनौँ न, पारी अर्को चाँगुनारायण नगरपालिका क्षेत्र हो, यद्यपि अब त्यसमा जति पनि जग्गा धनीहरू हुनुहुन्छ भक्तपुर नगरपालिका पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ। त्यो खोला साँगुरो भएको हो कि या गहिरो नभएको माटो या बालुवा निकाल्नुपर्ने अवस्था छ कि भन्ने पनि जनताको गुनासो रह्यो नि।
एउटा चाहिँ खोलामा त्यहाँ विभिन्न माटो थुप्रिएको पनि हामीले देखेका छौँ, हो त्यसलाई पनि निकाल्नु आवश्यक छ। अनि अर्को भनेको अब हामीले देको मिवा इटापाके साइडमा अलिकति हामीले वाल माथिसम्म उठाउँदाखेरि एउटा चाँगुनारायणतिरलाई अलिकति समस्या हामीले देखेका छौँ। सायद त्यो खोलालाई अलिकति सफा गर्ने बेलामा त्यो समस्या समाधान हुन्छ होला,
भनेपछि त्यसमा चाहिँ हामी पहल गर्छौँ।
त्यसमा हामी अगाडि बढ्छौँ।
अब अर्को एउटा भक्तपुर नगरपालिका वडा नम्बर 2 अझ भनौँ ब्यासी क्षेत्रकै कुरा जोड्दै गर्दा ब्यासी चोक भनौँ न, ट्राफिक जामको समस्याले धेरैले यो हम्मे पार्ने समस्या हो। धेरैले बाहिरबाट आउँदाखेरि पनि या नगरभित्रका लागि पनि धेरैले जोड्ने ठाउँ यो ठाउँ चाहिँ साह्रै ट्राफिक जाम भयो। अझ महाकालीदेखि तल ब्यासीसम्मको बाटो चाहिँ अब बाटो साँगुरो भएको हो कि या ट्राफिक जाम चाहिँ एउटा अफिस टाइममा अझ बढी हुने र अरू बेला पनि भइराख्ने भयो, यो समस्यालाई सम्बोधन गर्ने केही उपाय देखिन्छ?
अब विशेष गरेर ब्यासीमा त्यहाँ विभिन्न सम्पदाहरूको कारणले गर्दा अलिकति बाटो साँघुरो देखिएको छ। तर अहिले यो देको मिवा इटापाके जगाइकन आयोजनाको विभिन्न बाटोहरू खोलिसकेको हुनाले जस्तै कासन जानेहरू, झौखेल जानेहरू कृपया देको मिवा इटापाके जगाइकन आयोजनाको खोलाको बाटोतिर गइदियो भने यता अलिकति कम हुन्छ कि जस्तो चाहिँ लाग्छ।
बाटो भनेपछि वैकल्पिक मार्ग बनिसकेको हुनाले त्यो बाटो प्रयोग गर्यो भने यताको जाम चाहिँ कम गर्न सकिन्छ। र कहिलेकाहीँ अब ट्राफिकको व्यवस्था पनि कहिलेकाहीँ भएको देख्छौँ हामी, तर कहिलेकाहीँ छैन। त्यो रेगुलर नियमित रूपमा राख्न सकिँदैन र
अब हामीले उहाँहरूलाई पहिला पहल गर्दाखेरि उहाँहरू बस्न त आउनु भयो हो, पछि एक दुई दिन सायद उहाँहरू व्यस्त हुने भएको हुनाले आउनु भएन जस्तो लाग्छ। हुन्छ, त्यो विषयमा हामी छलफल गर्न सकिन्छ। त्यसमा
त्यसले पनि केही हदसम्म अब किनकि अब आफै आफै व्यवस्थित हुनु र एउटा ट्राफिक नै भयो भने अलिकति व्यवस्थापन गर्न सजिलो हुन्छ कि भन्ने कुरा भयो। अब लगभग यो कुराकानी मैले जोड्दै गर्दाखेरि तपाईँसँग सहकारीसँग सम्बन्धित छोटो एक दुईवटा कुरा मात्र म जोड्छु। पछिल्लो समयमा सहकारी नियमनका गतिविधिहरू पनि अब नगरपालिका आफैले पनि गरिरहेको कुरा भयो र एउटा सानो गुनासो अब सहकारीको लगभग यो पुस महिना भित्र साधारण सभा धेरैको सकिसकेको अवस्था पनि छ र अहिले अध्ययन भ्रमणको सिजन चलिरहेको छ, स्थलगत अध्ययन भनेर धेरै सहकारीहरूले कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छ। एकातिर यो सकारात्मक पाटो त छँदैछ, एक दुईवटा गुनासो अब नगरपालिकाले अनुगमन गरिरहेको पाटोमा जोड्दै गर्दाखेरि अध्ययन भ्रमणको नाममा अलिकति खर्चिलो अभ्यास गरे कि भन्ने गुनासो छ। हामीले कतिको अनुगमन गर्छौँ यसमा?
अब हामीले सहकारीको अनुगमन गर्दा अब विभिन्न पातबाट हामी हेर्छौँ, तर विशेष गरेर हामीले ऋण कसरी दिइरहेको छ भनेर हाम्रो फोकस चाहिँ त्यसमा हुन्छ। अथवा ऋण हामीले धितोमा दियौँ कि अथवा ऋण आफैले लगानी गर्यो कि कस्तो, त्यो विषयमा हाम्रो चाहिँ बढी त्यसमा ध्यान जान्छ। अनि अरू भनेको कार्यक्षेत्र बाहिरको छ कि भित्रको छ के छ त्यो विषयमा पनि हामी हेर्छौँ। त्यसकारण यो जुन अब यो अध्ययन भ्रमण सम्बन्धमा छ अथवा भूगोल अध्ययन सम्बन्धमा छ, अब यो विषयमा पनि हामीले केही ठाउँमा हामीले भनेका छौँ, कमसेकम लग्नु चाहिँ राम्रो हो, तर खर्चलाई अलिकति चाहिँ मितव्ययी बनाएर अथवा संस्थाको मात्र नराखिकन अथवा चाहिँ सदस्यहरूको पनि लिएर अलिकति मिलाएर जानुपर्छ भनेर हामीले त्यसरी सुझाव चाहिँ दिएका छौँ।
यसमा मैले पनि अब केही सहकारीका साथीहरूसँग पनि कुरा गरेँ। अध्ययन भ्रमण लानु नकारात्मक होइन, तर अध्ययन भ्रमणलाई एउटा पारिवारिक भेटघाटको रूपमा भन्दा पनि समुदायसँगको परिचित गर्ने र सेयर सदस्यहरूलाई सँगसँगै एउटा भावनात्मक रूपमा अगाडि बढाउनेको रूपमा हुनुपर्छ। र अर्को पाटो मैले यसमा जोड्न खोजेको, अध्ययन भ्रमण गइसके पछाडि त्यसको प्रतिवेदन हुनु पर्यो र नगरपालिकाले अब यो तपाईँले जुन सहकारी अहिले छुट्टै तपाईँकै नेतृत्वमा पनि समय समय अनुगमनको पाटो हुने गर्छ, त्यो अध्ययन भ्रमण गरिसके पछाडि त्यसको प्रतिवेदन बन्यो कि बनेन र त्यस प्रतिवेदनबाट के नयाँ कुरा सिकियो, त्यो लागू गर्न सक्ने हो कि होइन, त्यतिकै रमाइलोको लागि मात्र होइन कि केही सिक्न र सिकाउनको लागि हुनुपर्छ भन्ने लाग्छ। के भन्नुहुन्छ यसमा?
यो एकदमै राम्रो तपाईँको सुझाव हो। मलाई लाग्छ पछि हामी यो सहकारी अनुगमन जाने बेलामा उहाँहरूलाई विभिन्न त्यसरी कार्यक्रमको विषयमा प्रतिवेदनलाई बनाउनु पनि पर्ने भनेर हामी सुझाव दिनेछौँ।
ओके, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 2 सँग सम्बन्धित भएर आर्थिक वर्ष ८२/८३ को अघिल्लो अर्धवार्षिक, अझ भनौँ यो आजसम्म श्रावणदेखि अहिलेसम्मको हालसम्मको गतिविधिका बारेमा कुराकानी गरिरहेका छौँ वडा नम्बर 2 सँग सम्बन्धित भएर। र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद वासुकला। र कार्यक्रमको कुराकानीको अन्त्यमा आइसक्यौँ। अन्त्यमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा के भन्न चाहनुहुन्छ छोटोमा?
सबभन्दा पहिला यो भक्तपुर नगरपालिकाको र वडाको विभिन्न विकास निर्माणमा उपभोक्ता समितिमा बसेर श्रमदान गरेर जुन तपाईँहरूले सहयोग गर्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो देको मिवा इतापाके जग्गाकरण आयोजनाको बाँकी कामलाई पनि अझ व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि विशेष समय दिनुभयो र सँगसँगै वडागत रूपमा भएका विभिन्न गतिविधिका विषयमा अझ भनौँ यसमा देको मिवा इतापाके आवास योजना र सँगसँगै सहकारीका केही गुनासोका विषयमा पनि प्रश्न पारिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला।
बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको रेडियो श्रृङ्खला हुनेछ र आजको विषयमा हामी भक्तपुर नगरपालिका वडा नम्बर २ को सेरोफेरोमा रहेर वडागत समीक्षा गऱ्यौँ। हामीले आर्थिक वर्ष ८२/८३ को श्रावणदेखि अहिलेसम्म हालसम्म भक्तपुर नगरपालिका वडा नम्बर २ मा भएका विभिन्न गतिविधिका विषयमा हामीले वडा नम्बर २ का वडाध्यक्ष हरिप्रसाद वासुकलासँगको अन्तर्संवादमा वडागत समीक्षा गऱ्यौँ र जनताका गुनासोका विषयमा पनि चर्चा गऱ्यौँ। र हामीलाई थाहा छ, हरेक वर्ष हामी माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ। 1990 साल माघ 2 गतेको महाभूकम्पलाई स्मरण गर्दै हरेक वर्ष माघ 2 गतेलाई भूकम्प दिवसको रूपमा पनि हामीले मनाइरहेका छौँ। र नेपाल सँगसँगै काठमाडौँ उपत्यका एउटा भूकम्पीय जोखिमको क्षेत्र हो र यसमा यहाँ चाहिँ हामीले समय समयमा भूकम्पका धक्का महसुस गरिरहेका छौँ र यसले केही समयावधिमै ठुल्ठुलो भूकम्प ल्याएका घटनाहरू पनि हामी साक्षी बनिरहेका छौँ। त्यसैले हरेक समय हरेक बेला यो भूकम्पीय सुरक्षाका विषयमा जानकार भइराख्नुपर्ने र जनतालाई र नयाँ पुस्तालाई अझ भूकम्पबाट कसरी सुरक्षित हुने र कस्ता किसिमका संरचनाहरू बनायौँ भने भूकम्पबाट कम क्षति अर्थात् क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने अभ्यासहरू गरिराख्नुपर्छ। यसमा नेपाल सरकार सँगसँगै स्थानीय निकाय र हरेक किसिमका सङ्घ संस्थाहरू बढी जिम्मेवार छ भन्नेमा कुनै दुईमत छँदै छैन। र यस सेरोफेरोमा भक्तपुर नगरपालिका अन्तर्गत सञ्चालनमा रहेको ख्वप कलेज अफ इन्जिनियरिङ र ख्वप इन्जिनियरिङ कलेज को संयुक्त आयोजनामा विभिन्न कार्यक्रमहरू विगतका श्रृङ्खलाहरूमा पनि भइरहेकै हो र अहिले आउँदो माघ 5 गतेदेखि 7 गतेसम्म Fourth International Conference on Earthquake Engineering and Post Disaster Reconstruction Planning विषयको अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैछ र सोही अन्तर्राष्ट्रिय सम्मेलनको उद्देश्य, आवश्यकता र त्यसका खाकाका विषयमा कार्यक्रमको अर्को प्रस्तुतिमा एक रिपोर्ट सुन्नेछौँ। साथमा हुनुहुन्छ सहकर्मी श्रीराम काशीछा।
भूकम्प जस्तो प्राकृतिक विपद नेपालका लागि नयाँ विषय पक्कै होइन। भौगोलिक अवस्थिति, भूगर्भीय संरचना र अनियन्त्रित सहरी विकासका कारण नेपाल उच्च भूकम्प जोखिममा रहेको देश हो। यही यथार्थलाई ध्यानमा राख्दै भूकम्प इन्जिनियरिङ र प्रकोपपछिको पुनर्निर्माण योजना विषयमा केन्द्रित अन्तर्राष्ट्रिय सम्मेलनहरू समय सापेक्ष र अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ इन्जिनियरिङ र ख्वप इन्जिनियरिङ कलेजको संयुक्त आयोजनामा विगत केही वर्ष यतादेखि International Conference on Earthquake Engineering and Post Disaster Reconstruction Planning विषयक अन्तर्राष्ट्रिय सम्मेलन गरिँदै आएको छ। माघ 2 गतेको भूकम्प दिवसको सम्झनामा यही माघ 5 गतेदेखि 7 गतेसम्म सम्मेलन सुरु हुन लागेको ख्वप इन्जिनियरिङ कलेज अन्तर्गत मास्टर इन अर्थक्वेक इन्जिनियरिङका विभागीय प्रमुख मन्जीव शाक्य यसो बताउँछन्।
यो हाम्रो भूकम्प दिवसको अवसरमा यस वर्ष चाहिँ हामीले चौथो International Conference on Earthquake Engineering and Post Disaster Reconstruction Planning भनेर यही माघ 5, 6 र 7 गते हामीले आयोजना गर्न आँटिरहेका छौँ। र यसमा हामीले विभिन्न सङ्घ संस्थाबाट, विभिन्न युनिभर्सिटीबाट, देश विदेशबाट विद्यार्थीहरू होइन, तिनीहरूले आफ्नो रिसर्चको होइन, अर्थक्वेक इन्जिनियरिङ अनि यो हाम्रो पुनर्निर्माणहरू सम्बन्धी सबै होइन उनीहरूले गरेको रिसर्चको शोधपत्रहरू चाहिँ यहाँ हाम्रो प्रेजेन्टेसन गर्छ। अहिलेसम्म हाम्रो 48जना प्रेजेन्टरहरूले आफ्नो शोधपत्र प्रस्तुत गर्ने तालिका बनेको छ। त्यसबाहेक हाम्रो विभिन्न युनिभर्सिटीका बाहिरबाट पनि जस्तै भारतबाट, जापानबाट, चाइनाबाट अनि नेपालकै विशिष्ट हाम्रो प्रोफेसरहरूले चाहिँ आफ्नो किनोट स्पिचहरू, गेस्ट स्पिचहरू प्रस्तुत गर्ने कार्यक्रम छ। र साथै हामीले एउटा cultural heritage and disaster सम्बन्धी हामीले एउटा प्यानल डिस्कसन पनि गर्न आँटिरहेको छौँ। प्यानल डिस्कसन चाहिँ हामीले दोस्रो दिन हामीले strategy for post disaster reconstruction of heritage structure भनेर टाइटल राखेर त्यो पनि गर्ने गरिरहेका छौँ।
यसरी हामीले अब यो माघ 2 को अवसर पारेर यो हाम्रो चौथो अन्तर्राष्ट्रिय सम्मेलन ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ मिलेर अर्गनाइज गर्न गइरहेका छौँ।
सम्मेलनको प्रमुख उद्देश्यमध्ये एक हो भूकम्प प्रतिरोधी संरचना निर्माण सम्बन्धी नवीनतम अनुसन्धान र प्रविधिको आदान प्रदान। आधुनिक इन्जिनियरिङ डिजाइन, स्थानीय सामग्रीको प्रयोग, परम्परागत आधुनिक प्रविधिको संयोजन जस्ता विषयहरूमा प्रस्तुत गरिने अनुसन्धान पत्रहरूले विकासशील मुलुकका लागि व्यावहारिक मार्गदर्शन प्रदान गर्छन्, जसले विद्यार्थीमा रहेको क्षमता उजागर हुने समेत बताइएको छ।
अब विशेष त अब यो साइन्टिफिक रिसर्चको पब्लिकेसनबाट डाइरेक्टली हाम्रो सर्वसाधारणलाई फाइदाजनक त हुनु हुँदैन। यसले चाहिँ हाम्रो रिसर्चहरूलाई अब साइन्टिफिक नलेजहरू गेन गर्ने हो होइन, अब नयाँ कुराहरू थाहा पाउने हो र हामीले हाम्रो यो विभिन्न भूकम्प प्रतिरोधात्मक संरचनाहरू निर्माण गर्नलाई उपयोग गर्ने हो। अनि चाहिँ हाम्रो यो रिसर्चहरूबाट आएको जुन फाइन्डिङ्सहरू छ त्यसलाई हामीले अब इन्जिनियरहरूले होइन, रिसर्चरहरूले चाहिँ अब हाम्रो निर्माणको क्रममा होइन र पुनर्निर्माणको क्रममा प्रयोग गर्ने हो। त्यसरी अब हाम्रो विद्यार्थीहरू जुन हामीले यहाँ अर्थक्वेक इन्जिनियरिङ र अर्बन डिजाइन रिकन्स्ट्रक्सन भनेर अध्यापन गराइरहेका छौँ, उहाँहरूलाई पनि यो चाहिँ एउटा नलेज सेयरिङको लागि धेरै महत्त्वपूर्ण हुन जान्छ। फाइदाको रूपमा हामीले सम्बन्ध विस्तार गर्ने हो, विभिन्न युनिभर्सिटी, नेसनल र इन्टरनेसनल युनिभर्सिटीसँग सम्बन्ध विस्तार गरेर हाम्रो विद्यार्थीहरूलाई एक्सपोजर गर्ने अपर्च्युनिटीहरू होइन, फर्दर स्टडीको लागि अपर्च्युनिटीहरू, यी सबै कुराहरू चाहिँ यसको फाइदा भनौँ न यो रूपमा आउँछ।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यी कलेजहरूले आफ्नै बजेट स्रोत सुनिश्चितता गरी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिँदै आएको समेत बताइएको छ।
अब नेपालको सन्दर्भमा यो पहिले चाहिँ धेरै नै हाम्रो कलेज हो होइन, अब इन्टरनेसनल रूपमा हामीले कलेजले नै सञ्चालन गर्ने, यो चाहिँ हामी नै चाहिँ रेगुलर रूपमा गर्ने भनौँ न। अब बाहिरको कुनै सहयोग बिना हाम्रै आफ्नो आन्तरिक ऊबाटै र पार्टिसिपेन्टबाट उठेको रकमबाटै हामीले सञ्चालन गर्दै कुनै पनि प्रायोजनहरू नलिकन हामीले सञ्चालन गर्दै आएका छौँ र यो कन्टिन्यू भइरहेछ। हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय दुवै किसिमको हामीले कन्फरेन्सहरू गर्दै गएका छौँ र अरू कलेजहरूले विगतमा चाहिँ थिएन, त्यो गर्दैन थिएन, तर अहिले पछाडि समयमा यो क्वालिटी एसुरेन्स QA भन्ने हुन्छ जुन अनिवार्य अब धेरैले लिन चाहन्छन् त्यो क्वालिटी। यो हाम्रो UGC को पनि मापदण्डहरूले अब यो कन्फरेन्सहरूमा पनि अङ्क दिने भएकोले अहिले चाहिँ बिस्तारै बिस्तारै अरू सङ्घ संस्थाले पनि युनिभर्सिटीहरूले पनि कन्फरेन्स चाहिँ अर्गनाइज गर्दै गरेको छ।
3 दिनसम्म चल्ने अन्तर्राष्ट्रिय सम्मेलन लिवालीमा हुँदैछ। सम्मेलनको लागि तयारी तीव्र रूपमा अगाडि बढिरहेको विभागीय प्रमुख मन्जीव शाक्यले ख्वपसँग कुराकानीमा बताउनु भएको छ।
अहिले हामीले आन्तरिक रूपमा अब हामीले कलेजमै यो कार्यक्रम गर्ने भएकोले विभिन्न पाहुनाहरूलाई पत्रचार गर्ने काम अनि योसँग सम्बन्धित ब्रोसरहरू छापेर वितरण गर्ने काम अनि हामीले यो सेड्युलहरू बनाउने काम, यो अब व्यवस्थापनको प्राय लगभग हामी अब अन्तिम चरणमै छौँ भनौँ।
नेपालले विभिन्न समयमा भोगेको भूकम्पको अनुभव विश्वका लागि पनि सिकाइको विषय बनेको छ। त्यसैले नेपालमै यस्तो अन्तर्राष्ट्रिय सम्मेलन हुनु आफैमा गौरवको विषय हो। यसले नेपाली अनुसन्धानकर्ता र विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा आफ्नो काम प्रस्तुत गर्ने अवसर मात्र होइन, विश्वस्तरीय ज्ञान र प्रविधिसँग जोडिने बाटो समेत खोलिदिन्छ। ख्वप सको लागि श्रीराम काशीस्वाको रिपोर्ट।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वपस KSWPSA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। सँगसँगै कमेन्ट्स मार्फत आफ्ना प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आजको विषयमा हामी वडागत समीक्षा वडा नम्बर 2 को वडागत समीक्षा आर्थिक वर्ष 82-83 को अघिल्लो अर्धवार्षिक समीक्षा गरिरहेका छौँ र भूकम्पीय सुरक्षा दिवसको सन्दर्भ पारेर भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ इन्जिनियरिङ र ख्वप इन्जिनियरिङ कलेजको संयुक्त आयोजनामा माघ 5 गतेदेखि 7 गतेसम्म हुन गइरहेको अन्तर्राष्ट्रिय सम्मेलनको विषयमा एक रिपोर्ट प्रसारण गर्यौं। र कार्यक्रमको अर्को प्रस्तुतिमा भूकम्प सम्बन्धी सुरक्षा तथा सचेतनाबारे आम रूपमा जनताको प्रतिक्रिया सुन्नेछौँ।
मेरो नाम कपिल दुवाल हो। म भक्तपुर वडा नम्बर 9 मा बस्छु। अहिले माघ 2 गते भूकम्प दिवस भनेर हामीले मनाइराखेका छौँ। यो प्रत्येक वर्ष नै हामीले मनाउनुको कारण भूकम्प कुन हिसाबमा कहिले र कसरी आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसलाई पूर्व सङ्केत गर्न नसकिने भएको भएर हामीले जोखिमका उपायहरू हामीले अपनाएर सुरक्षितका साथ कसरी बस्न सक्छौँ। कथम कदाचित भुइँचालो गइहाल्यो भने हामी भुइँचालो गइसकेपछि हामीले के के गर्नुपर्छ भन्ने कुरा हामीले थाहा पाउनुको निमित्त पनि हामीले यो भूकम्प दिवस मनाउनु पर्ने हुन्छ। भुइँचालो जानुभन्दा पहिले हामीले भुइँचालोको लागि चाहिँ हामीले कसरी तयारी गर्ने भन्ने कुरा सुरुमा महत्त्वपूर्ण हुन्छ। अब जस्तै हामीले खानेकुराहरू एक ठाउँमा राखिराख्नु पर्यो। कथम कदाचित भुइँचालो गइहाले पनि हामी भित्र हामी पुरे तापनि हामी चाहिँ खाना नपाएर चाहिँ नमरोस्, उद्धार नहुन्जेलसम्मको लागि चाहिँ हामी बाँच्न सकोस् भन्नको निमित्त हामीले पानी, ड्राई फ्रुट्सहरू त्यस्तो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यस्तै अब भुइँचालो गइहालेपछि अब हामी माथि छौँ अथवा भुइँचालो माथि कौसीमा हुँदाहुँदै भुइँचालो गयो भने एकैचोटि हामी तल बच्ने भनेर बच्ने हिसाबमा चाहिँ झ्यालबाट हाम फाल्नु अनि यत्तिकै कौसीबाट नै अर्को कौसीमा छतमा यताउता जाने त्यो चाहिँ हाम्रो लागि नै नराम्रो हुन्छ। त्यही भएर हामीले यस्तो विषम परिस्थितिमा नआत्तिकन हामीले नै संयमतापूर्वक ध्यान दिएर चाहिँ हामीले कार्यहरू गर्नुपर्ने हुन्छ।
सुन्दर सुवाल, भक्तपुर 83, हाल दुवाकोटमा बस्छु। अनि पेसाको नाताले म भक्तपुर मल्टिपल क्याम्पसमा प्राध्यापकको रूपमा अध्यापनरत छु अनि सारा केयर सेन्टरको चेयरम्यानको रूपमा। भूकम्प पहिला पहिला पनि भूकम्प महसुस त गरेकै हो। अब यो जुन पछिल्लो पटकको जुन 72 सालको जुन भूकम्प छ त्यो चाहिँ अलिकति एकदमै डरलाग्दो किसिमको भूकम्प हामीले अनुभव गऱ्यौँ। अब यो भूकम्पको समयमा म घरमै थिएँ अनि आश्रम जुन श्रीरामनगरको एउटा ज्येष्ठ नागरिक आश्रम तारा केयर सेन्टर भन्ने छ, त्यहाँका बाबाआमाहरू त्यहाँ बसिरहेको थिए, श्रीमती पनि अथवा त्यहाँको सञ्चालिका श्रीमती पनि त्यहीँ। अनि घरमा बस्दाखेरि एउटा जुन घरको कम्पन त्यो एकदमै प्यानिक हुने खालकै थियो, के गरौँ के गरौँ भन्ने खालको। अर्को एउटा सबै परिवारसँगै नभएको कारणले आश्रममा जुन बाबाआमाहरू हुनुहुन्छ उहाँहरूलाई कसरी बाहिर राख्ने, कसरी के भइरह्यो होला, एउटा त्यो आश्रम राख्ने घर पनि एउटा पक्की छैन, पहिले भत्किन सक्ने खालको भन्ने कुरा कानमा परेको थियो पहिले। अब यो पक्कै पनि यहाँ त्यहाँ सल्लाह गरेको सबै घर भत्क्यो अनि त्यहाँको बाबाआमाहरूलाई पुर्यो होला भन्ने एउटा जुन आकुल व्याकुल थियो। अब त्यो केही समयपछि घरबाट बाहिर निस्किएर विभिन्न ठाउँमा यसरी फोन कल गर्न खोजेँ, कोही पनि फोन लागेन। अन्तत त्यो धुलोले भरिएको मोटरसाइकललाई सफा गरेर हटनपट्ट म त्यहाँ आश्रममा गएँ। आश्रममा सकुशल भएको थाहा पाएँ। त्यसको भोलिपल्टदेखि हामीले त्यो बाबाआमाहरूलाई पुरै अगाडि टेन्ट राखेर त्यो बाबाआमाहरूलाई बाहिर राखेर बेलुका बेलुका मात्र घर लाने। त्यो समयमा बाबाआमाहरू कतिपय डराएका थिए, कतिपय यस्तै हो केही हुँदैन भन्ने खालको एउटा अनुभव चाहिँ मैले त्यहाँबाट पनि पाएँ। बाबाआमाहरूको भूकम्प पहिला 90 सालको पनि भूकम्प खेपेकोले होला, कोही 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 पनि डराएनन्। हामी चाहिँ गराएका थियौँ। सन्देश एउटा समग्रमा अब सकेसम्म भूकम्प हुँदाखेरि प्यानिक नहुने, अर्को जुन घरहरू बनाउँदाखेरि सकेसम्म चाहिँ अब धेरै अग्लो नबनाउन नै राम्रो हुन्छ। अनि सबैले यो भूकम्पको बारेमा जानकारी राख्नुपर्छ र त्यो अनुसार नै अब जुन भूकम्प प्रतिरोधी तरिकाले अथवा भूकम्पबाट कसरी हामी जोगिन सक्छौँ, यो आफैले नोक्सान गर्ने भन्दा पनि हामीले बनाएका भौतिक पूर्वाधारले नोक्सान पुर्याउने हुनाले ती सबैले यस्ता कुराहरू अलिकति सजग रहेर बसौँ भन्न चाहन्छु।
म साजन दुवाल, आडापुर स्वास्थ्य सेवा केन्द्र सृजनानगरमा कार्यरत छु। भूकम्प भनेको प्राकृतिक प्रकोप हो, जुन कहिले, कहाँ, कसरी र कति क्षति गर्छ भन्ने हामीलाई थाहा हुँदैन। भूकम्प आफैले त्यति विनाश गर्दैन। यदि हामी मानिसहरूले भूकम्पबाट बच्न गर्न सकिने उपायहरू गर्यौँ भने, जस्तै भौतिक संरचनाहरू, अस्पताल, विद्यालय, घर आदि भूकम्प प्रतिरोधात्मक बनाउने, भूकम्प आउँदा बच्न सुरक्षित उपायहरू अपनाउने, खुल्ला ठाउँहरूको बन्दोबस्त गर्ने आदि। म स्वास्थ्यकर्मी भएको नाताले भन्नै मन लागेको के छ भने सबै घरहरूमा भूकम्प सुरक्षा बाकसको व्यवस्था गर्नुपर्छ, जसमा टर्च लाइट, औषधिहरू, सामान्य खानेकुराहरू, इमर्जेन्सी नम्बरहरू आदि सुरक्षित होस्, जुन विपत्तिमा काम लाग्छ। अन्तमा भूकम्प सम्बन्धी प्रचार प्रसार भूकम्प दिवसमा मात्र होइन, अरू समयमा पनि बारम्बार गरिरहनुपर्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। र आजको श्रृङ्खलामा हामी वडागत समीक्षा, भक्तपुर नगरपालिका वडा नम्बर 2 को अर्धवार्षिक वडागत समीक्षा गरिरहेका छौँ। र हामीले भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद वासुकलासँगको अन्तरसंवाद सुनिहाल्यौँ। त्यससँगै भूकम्पीय सुरक्षा दिवसको सन्दर्भ पारेर भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजको संयुक्त आयोजनामा हुने अन्तर्राष्ट्रिय सम्मेलनको विषयमा एक रिपोर्ट सुन्यौँ र सँगसँगै भूकम्प सम्बन्धी सुरक्षा तथा सचेतनाबारे जनताको प्रतिक्रिया सुनिहाल्यौँ। र कार्यक्रमको लगभग अन्तमा आइसक्यौँ र कार्यक्रमको अन्तमा साताभरिका गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी सरिता दुवा।
भक्तपुर नगरपालिकाको 19औं नगरसभा पुस 28 गते सोमबार सम्पन्न भएको थियो। नगरसभा सफलतापूर्वक सम्पन्न भएकोमा सभाध्यक्ष प्रजापतिले उद्घाटन कार्यक्रमका प्रमुख अतिथि, राजनैतिक तथा सामाजिक अगुवा, बुद्धिजीवी साथै नगरसभा अवधिभर सहयोग गर्ने जनप्रतिनिधि र कर्मचारी लगायत सबैमा धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले जनप्रतिनिधिहरूलाई जनताको भावना अनुसार काम गर्न प्रेरित गर्दै स्थानीय तहको सेवा प्रवाह प्रभावकारी बनाउन जनप्रतिनिधि र कर्मचारीहरूले आफ्नो पद अनुसार काम गर्न जरुरी रहेको बताउनुभयो। नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको नगरपालिकाको 19औं नगरसभाको सो बैठकले कर प्रशासन सम्बन्धी संशोधन प्रस्ताव, कर्मचारी मातहत प्रस्ताव र विभिन्न योजनाको रकमान्तरण तथा बजेट स्रोत सुनिश्चितताको लागि बजेट संशोधन प्रस्ताव र संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन प्रस्ताव सर्वसम्मतिले पारित गरेको थियो। सभामा अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण सम्बन्धी अस्थायी समन्वय समिति, खेलकुद समिति, आर्थिक तथा लेखा समिति, महिला बालबालिका तथा समाज कल्याण समिति, निर्माण समिति, बजार अनुगमन समिति, योजना अनुगमन समिति, वातावरण तथा पर्यटन समिति, शिक्षा समिति र न्यायिक समितिको प्रतिवेदन सम्बन्धित समितिका संयोजक तथा सदस्यहरूले प्रस्तुत गरेका थिए। सभामा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाले भक्तपुर नगरपालिकाको 19औं नगरसभाको प्रतिवेदन संक्षिप्तमा प्रस्तुत गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको 19औं नगरसभाले राष्ट्रपति मादुरो दम्पतिमाथि लगाइएको झुठा मुद्दा फिर्ता लिन र उहाँहरूलाई सकुशल रिहाको लागि प्रस्ताव समेत पारित गरेको थियो। 2082 पुस 24 गतेबाट सुरु भई पुस 28 गते सम्पन्न भक्तपुर नगरपालिकाको 19औं नगरसभा 3 दिनसम्म चलेको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 2 को आयोजनामा महिलाहरूको पाठेघरको मुखको क्यान्सर तथा स्तन परीक्षण शिविर भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको प्रमुख आतिथ्यमा वंशगोपालमा पौष 27 गते आइतबार सम्पन्न भएको थियो।
कार्यक्रममा प्रमुख अतिथि जोशीले नगरवासीहरूलाई समय समयमा विभिन्न रोगहरूको स्वास्थ्य शिविर सञ्चालन गरी रोग पहिचान गरी समयमै उपचार भए मानवीय क्षति हुनबाट बचाउने र धनजनको नोक्सानीबाट समेत बच्ने बताउनुभयो। स्वस्थ रहनको लागि खानपिनमा ध्यान दिनुपर्ने, व्यायाम निरन्तर रूपमा गर्नुपर्ने बताउनुहुँदै नगरपालिकाले नेमकिपाको घोषणापत्र अनुसार जनताको साथ र सहयोगमा काम भइरहेको प्रस्ट्याउनुभयो। सो कार्यक्रममा वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गुराको सभापतित्वमा भएको थियो। उक्त कार्यक्रममा कार्यपालिका सदस्य सुनिता वाल, डाक्टर इन्जा सुजखुले पनि पाठेघरको क्यान्सर, स्तन क्यान्सरबारे प्रस्तुतिकरण राख्नु भएको थियो। उक्त स्वास्थ्य शिविरमा 118 जना वडावासीहरू लाभान्वित भएको थियो भने आवश्यकता अनुसार निशुल्क औषधि समेत प्रदान गरिएको थियो। विश्वकर्मा भैल प्याखङ खल तौलाछे 9 भक्तपुरको आयोजनामा माथिल्लो टोलका प्रजापति समुदायका 6 गुथी, त गुथी, ची गुथी, नु गुथी, मारी गुथी, छ्याला चिङला गुथी र खोरे गुथीका नाइकेहरूलाई सम्मान तथा वनभोज कार्यक्रम सुदालको थुली ब्रह्माइनीमा पुस 26 गते शनिबार सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले प्रजापति समुदायका 6वटा गुथीका नाइकेहरूलाई दोसला ओढाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा उहाँले डाँफा भजनहरू सम्पदा प्रेमी नयाँ पुस्तालाई विद्यालय र विश्वविद्यालयकै रूपमा सञ्चालनमा रहेको बताउँदै सांस्कृतिक गुरुहरूको सम्मानले उनीहरूमा उत्साह र हौसला प्रदान गर्ने बताउनुभयो। परम्परादेखि चल्दै आएका परम्पराहरूलाई यहाँका जनताले निस्वार्थ रूपले संरक्षण गर्दै आएको बताउँदै भक्तपुरलाई नाचगानको राजधानी र सांस्कृतिक केन्द्र बनाउन यहाँका सांस्कृतिक कर्मी र सांस्कृतिक गुरुहरूको विशेष योगदान रहेको बताउनुभयो। भक्तपुरका टोलटोलमा विभिन्न बाजाका प्रशिक्षणहरू सञ्चालन हुँदै आएको छ भन्दै उहाँले सांस्कृतिक गुरुहरूको समान कार्यक्रमलाई नगरपालिकाले निरन्तरता दिँदै वर्षैपछि विभिन्न सांस्कृतिक बाजाहरूको प्रतियोगिता गरी विजेताहरूलाई पुरस्कार वितरण गर्दै नयाँ पुस्तालाई उत्साहित समेत गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी आदर निकेतन सञ्चालन गर्ने तयारी गरिरहेको बताउँदै मौलिक बाजागाजाहरूलाई व्यवसायीकरण गर्ने विषयमा नगरपालिकाले विशेष ध्यान दिँदै आएको बताउनुभयो। सो कार्यक्रममा वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले भक्तपुरको सांस्कृतिक संरक्षण र नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने अभियानमा नगरपालिका पनि सँगसँगै अगाडि बढिरहेको बताउँदै अमूर्त सम्पदा संरक्षणले हाम्रो पहिचानलाई जीवन्तता दिने बताउनुभयो। विश्वकर्मा भैलप्याखङ खलले निरन्तर नयाँ पुस्तालाई भैलप्याखङ प्रशिक्षण दिई यसलाई जीवन्तता दिइरहेको प्रशंसनीय भएको बताउँदै जनताको स्वयंसेवी भावनाले भक्तपुरका कला र संस्कृतिले पुनर्जीवन पाइरहेको बताउनुभयो। कार्यक्रममा विश्वकर्मा भैलप्याखङ खलका अध्यक्ष विष्णुप्रसाद प्रजापतिले खलको स्थापना र इतिहासमाथि प्रकाश पार्दै भक्तपुरको कला र सांस्कृतिक संरक्षणकै सिलसिला स्वरूप विश्वकर्मा भैलप्याखङ खलले नयाँ पुस्तालाई अनवरत रूपमा भैलप्याखङ प्रशिक्षण दिँदै आएको बताउनुभयो। भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा मिनर्वा इङ्ग्लिस स्कुलको आयोजनामा सोनाम ल्होसार मञ्जुश्री सम्वत 2862 औं ता घोदा अर्थात् घोदा वर्षको पावन अवसरमा भएको सोनाम ल्होछार प्रदर्शनी एसईई विदाई तथा सांस्कृतिक कार्यक्रम पुस 26 गते सम्पन्न भएको थियो। कार्यक्रममा भाषा र संस्कृति नै आफ्नो पहिचान भएको बताउँदै भक्तपुर नगरपालिकाले मूर्त र अमूर्त सम्पदा संरक्षणमा विशेष प्राथमिकता दिँदै आएको बताउनुभयो। सबै जात जाति र भाषाभाषीले आफ्नो इतिहास र परम्परा जोगाउने प्रयास गर्नुपर्ने बताउँदै भक्तपुर नगरपालिकाले आयोजना गरेको भक्तपुर महोत्सव मार्फत यहाँको कला संस्कृति र जीवनशैलीलाई प्रदर्शन गरेको स्मरण गर्नुभयो। साम्राज्यवादी देश अमेरिकाले स्वतन्त्र र सार्वभौम देश भेनेजुएलामाथि गरेको आक्रमणको न्यायप्रेमी जनताले विरोध र भर्त्सना गर्नुपर्ने बताउँदै अमेरिकाको अहंकार धेरै समय नटिक्ने समेत बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले मिनर्वा स्कुलले शैक्षिक गतिविधि सँगसँगै विद्यार्थीहरूलाई खेलकुद र सांस्कृतिक क्षेत्रमा पनि उल्लेखनीय काम गर्दै आएको बताउनुभयो। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन शैक्षिक संस्थाहरूको उल्लेखनीय भूमिका रहेको बताउँदै नगरपालिकाका विविध गतिविधिमा मिनर्वा स्कुलको पनि सक्रिय सहभागिता रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि प्रजापतिले एसईई उत्तीर्ण विद्यार्थीहरूलाई प्रमाणपत्र, र मायाको चिनो वितरण गर्नुभएको थियो भने अतिरिक्त क्रियाकलापका विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण समेत गर्नुभएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 9 कार्यालयको आयोजनामा तुमचो दुगुरे चोखा आवास क्षेत्रको शान्ति सुरक्षाको अवस्थाबारे पुस 22 गते मंगलबार स्थानीय जनतासँग छलफल कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्थानीय जनताको साथ र सहयोगले भक्तपुरलाई व्यवस्थित, सभ्य र अपराधमूलक नगर बनाउन पहल भइरहेको बताउनुभयो। नगरपालिकाले तुमचो दुगुरे आवास क्षेत्रमा व्यवस्थित आवास योजना सञ्चालन गरेर शिक्षा, स्वास्थ्य, उपचार सुविधा र अदालत, मालपोत, नापी कार्यालयहरू मार्फत सरकारी सेवा प्रदानमा सहजता प्रदान गरेको बताउँदै यस क्षेत्रमा स्थायी र अस्थायी बसोबासी सबै नागरिकको सुरक्षित बन्दोबस्तका लागि सबैबाट हातेमालो हुनुपर्ने बताउनुभयो। साथै सङ्कटका कारण लागू पदार्थको दुर्व्यसनी तथा अपराधिक क्रियाकलापमा नयाँ पुस्ता संलग्न भइरहेको गुनासाहरू आइरहेको सन्दर्भमा प्रमुख प्रजापतिले अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूसँग सहज व्यवहार गर्न र तिनका भावना बुझेर काम गर्न समेत अनुरोध गर्नुभएको थियो। आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि भ्रमणको पहिलो शर्त नै शान्ति सुरक्षा रहने उहाँले बताउनुभयो। प्रमुख प्रजापतिले भदौ 23 र 24 गते देशमा भएको आन्दोलन र आगजानीका कारण नेपालको भ्रमण तालिका स्थगित गर्नेहरू धेरै भएको देखिएको समेत बताउनुभयो। अपराधमा संलग्न भएकाहरूलाई समयमै अपराध कर्मबाट मुक्त गर्ने उपाय अवलम्बन गर्नुपर्नेमा जोड दिँदै उनीहरू ढिलो वा चाँडो कानुनी फन्दामा पर्ने निश्चित भएको बताउनुभयो। सो कार्यक्रममा वडा अध्यक्ष रविन्द्र ज्याखोले विद्यालय, कलेज र अस्पताल क्षेत्र वरपर चुरोट, रक्सी जस्ता लागू पदार्थ र मादक पदार्थ बिक्री वितरण एवं सेवन गर्न नहुने नियम रहेको चर्चा गर्दै मर्यादित एवं कानुनी रूपले वैध व्यवसाय मात्र गर्न सबैमा अनुरोध गर्नुभयो। स्थानीय जनता, युवा, विद्यार्थी र शिक्षक तथा सुरक्षा निकायसँग पनि समाजलाई सुरक्षित गर्ने विषयमा छलफल भइरहेको उल्लेख गर्दै वडा अध्यक्ष ज्याखोले डेरामा बस्ने व्यक्तिहरूको विवरण वडा कार्यालयमा जानकारी दिनुपर्ने र व्यवसाय दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सोही क्रममा जिल्ला प्रहरी कार्यालय भक्तपुरका सरस्वती दंगालले लागू पदार्थ दुर्व्यसनी र अन्य अपराधको अवस्थाबारे जानकारी दिँदै दुर्व्यसनीबाट छुटकारा गराउन अभिभावकहरू सचेत बन्नुपर्ने र यस्ता विषय लुकाउन नहुनेमा विशेष जोड दिनुभएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा तपाईँले सुन्न सक्नुहुनेछ। र आजको बसाइको हामी अन्त्यमा आइसक्यौँ र आजको बसाइमा तपाईँले सुन्नुभएका विभिन्न गतिविधिका विषयमा हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। हामीले वडागत रूपमा वडा नम्बर 2 को वडागत समीक्षा, अर्धवार्षिक समीक्षा सुनिहाल्यौँ। हरिप्रसाद बासुकलाजीसँगको कुराकानीमा हामीले जोड्यौँ र भूकम्पीय सुरक्षा दिवसको सन्दर्भमा भूकम्पको जोखिम र यसको पोस्ट डिजास्टर अर्थात् भइसके पछाडिको रिकन्स्ट्रक्सनको विषयमा हुने यो सम्मेलनको विषयमा पनि एक रिपोर्ट सुनिहाल्यौँ र भूकम्प सम्बन्धी सुरक्षा तथा सचेतनाबारे जनताको प्रतिक्रिया सुनिहाल्यौँ र अन्तमा साताभरिका गतिविधि सुनिहाल्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPSA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। आगामी श्रृङ्खलामा पुनः नयाँ सामग्रीका साथ उपस्थित हुने बाचा गर्दै म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
लापु झिगु।
अझन तानी। आज याजी थ्यो हे मथ्यानी।
लापु जिगु अझन तहानी। आज याजी थ्यो हे मथ्यानी।
कोतेक चुपुजी अफुक दाने स्वेक जिता सुन फै पाने। कोतेक चुपुजी अफुक दाने स्वेक जिता सुन फै पाने। लापु जिगु अझन तानी। जातीय साला दैमख मुक्ति केने जी सथगु वर्गीय शक्ति।
जातीय सला दैमख मुक्ति केने जी सथगु वर्गीय शक्ति।
बुधया बिना दे धाधा स्वतन्त्र।
मयजीता फुस्लुगु लोकतन्त्र।
कोतेक चोपुजी अफुक दाने स्वेक जिता सुन फै पाने। लापु जिगु अझन तानी।
गुबले मबुसो से चोनी संसार छनु थो।
बिचाजिगु गुबले मबुसो से चोनी संसार छनु थो।
फुइगु जिगु छुहे मधुरे।
फुसा चिङतगु हात कडी रे। कोतेक चोपुजी अफुक दाने स्वेक जिता सुन फै पाने। लापु जिगु अझन तानी। लिहावै सामन्त हाँग मचासा भिजुई कमैया जोता योसा।
लिहावै सामन्त हाँग मचासा भिजुई कमैया जोता यसा।
तमी वचिमी मदके गुजुसा।
गणतन्त्रमा समाजवादी पासा।
कोतेक्क चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने। कोतेक्क चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने। कोतेक्क चोपुजी अफुक्क दने स्वेक जिता सुन फै पाने।